वन्दे भारत एक्सप्रेसको हो ट्रेनभित्र यस्तो दामी हुँदो रहेछ है, एकदम दामी। हामी चाहिँ अब यसमा फर्किनु लागेको, बिहानको 6 बजी, 6:30मा, 6:10मा छोड्दो रहेछ। फुपूमा बसिरहेछ।
फुपू किपा चाहिँ
यसमा फर्केको। यो वन्दे भारतमा चाहिँ जाने हो एक्सप्रेस। म र पाल्दो चाहिँ हावडा छोड्नु आएको। यो वन्दे भारत हावडा एनजिपी। बिहानको 5:30 भयो। यो पुऱ्याउनु आएको। ल। र अब 10 बजे है, म चाहिँ निस्केको। अलिकति एक दुईवटा ठाउँको भिडियोहरू बनाउनु पऱ्यो र यिनीहरू चाहिँ कोही नजाने अरे। र म चाहिँ निस्केर तपाईँहरूलाई एक दुईवटा ठाउँको देखाउँछु। अब म लिफ्टबाट तल झर्छु अनि म जान्छु है। लिफ्टबाट झरेर तल एक दुईवटा ठाउँको खिचेर आउँछु। र टासी देलेक, छ्याजोलो र कुजुजाङ्बो अनि नमस्कार गर्दै आज फेरि तपाईँहरूलाई म कलकत्ताको भित्र भएको कतिवटा दुई तिनवटा जग्गा जहाँ चाहिँ तपाईँहरू पनि पुग्नु सक्नुहुन्न, थाहा पनि छैन, त्यो जग्गाहरू म तपाईँहरूलाई देखाउनु लगिरहेको छु। र यसको ठिकै बगलमा तपाईँको कलकत्तामा भएको एकदमै नामी एउटा चर्च छ, जसलाई चाहिँ भन्छ सेन्ट पल्स क्याथेड्रल। यो कलकत्ताकै र ठुलो चर्च हो र यो चर्चमा म तपाईँहरूलाई भित्र भ्रमणमा लगिरहेको छु। र यो चाहिँ बिहान 10 बजी खोल्छ र यो चर्च, सेन्ट पल चर्च, बिरला प्लानेटोरियम अनि यो भिक्टोरिया मेमोरियल, यो चाहिँ तिनवटा एउटै जग्गामा छ। यो तिनवटा जग्गामा चाहिँ तपाईँहरू एकै दिनमा घुम्नु सक्नुहुन्छ भन्दै म अब तपाईँहरूलाई अगाडि सेन्ट पल क्याथेड्रलको भव्य चर्च देखाउन लगिरहेको छु। यो बाहिर यसरी गेट छ है, यो पनि अन्डर कलकत्ता सेन्ट्रल हेरिटेजकै त्यसमा आउँछ। र यहाँनिर चाको पार्टीहरू एकदम खिच्नु आएको रहेछ है। Thank you, sister, brother. र यसरी चाहिँ यो क्याथेड्रल चर्च छ, भव्य चर्च हो यो है। यहाँ तपाईँलाई 10 रुपियाँ टिकट लाग्ने रहेछ, 10 रुपियाँ टिकट चाहिँ हामीले न, अंदर नहीं जाएगा, ये सिर्फ भवन खींचेगा। अंदर नहीं ले जाएगा, सिर्फ भवन खींचेगा। यस्तो भव्य छ सेन्ट पल क्याथेड्रल, यो एकदमै ठुलो हो। हुन त यो जग्गामा म दुई तिनचोटि आइसकेको हो, धेरैपल्ट। र पनि तपाईँहरूलाई भव्य यसको दृश्य देखाउनु चाहेँ है। कति भव्य छ सेन्ट पल क्याथेड्रल चर्च कलकत्ताको। यहाँनिर धेरै मात्रामा मान्छेहरू भिजिट गर्न आइरहेका छन्। भर्खरै यो क्रिसमसको त्यसै प्रोग्राम बनाएको रहेछ। र म चाहिँ अब यो इन्ट्रेन्स चाहिँ यहाँबाट हो, मेन डोर, यहाँबाट म भित्र पस्नुपर्ने छ है। कति भव्य छ यो सिनहरू है। यो मैले पछाडिबाट लिएको तस्बिर हो। यति भयङ्कर भव्य छ है। र मलाई भित्र पसेर चाहिँ खिच्नु एलाउ छैन रहेछ। र भित्रको दृश्य अझै भव्य थियो, जुन चाहिँ म तपाईँहरूलाई देखाउनु पाइनँ। त्यसको लागि म तपाईँहरूप्रति खेद प्रकट गर्दै म अब यहाँबाट बाहिर निस्केर तपाईँहरूलाई रवीन्द्र भवन, जसरी हाम्रो दार्जिलिङमा भानु भवन छ, त्यसरी नै यहाँनिर यसकै छेउमा पर्छ रवीन्द्र भवन। र यति भव्य छ सेन्ट पल क्याथेड्रल कलकत्ताको।
गाड़ी का दो गाड़ी का डिस्टर्ब हुआ।
र अब म सेन्ट पल क्याथेड्रलबाट बाहिर निस्केर जाँदैछु र तपाईँहरूलाई अब म के अरे नन्दन सिनेमा हल, जहाँ चाहिँ बङ्गाल फिल्मको सेन्सर बोर्ड ज्युरीले पास गर्छ र त्यहाँनिर नै ठुल्ठुलो इन्टरनेसनल फिल्म फेस्टिभलहरू हुने गर्छ। त्यसैको छेउमा रवीन्द्र भवन छ। जस्तो हाम्रो भानु भवन त्यस्तै रवीन्द्र भवन छ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। सेन्ट क्याथेड्रल चर्च, सेन्ट पल क्याथेड्रल चर्चबाट सिधा साउथ दक्षिणपट्टिको बाटोमा हिँडेपछि केही 3 मिनटको दुरीमा म रवीन्द्र भवन पुग्छु। र त्योभन्दा अगाडि तपाईँहरूले यहाँनिर एउटा हेर्नुहुन्छ यो एकाडेमी अफ फाइन आर्ट्सको कलेज, जहाँ चाहिँ एकदम हरेक प्रकारको आर्टको यहाँ शिक्षा सिकाइन्छ र यहीँबाट पासहरू गरेर कतिजना स्टुडेन्टहरू ठुल्ठुला चित्रकार बनिन्छ। यो चित्रकारको कलेज हो एकदम। र यहाँनिर तपाईँको गाडी पनि राखेको छ के के जति। र यहाँनिर तपाईँको नाटक पनि हुन्छ। यो एकाडेमी अफ फाइन आर्ट्सभित्र या नाटक पनि उहाँहरू सबै स्टुडेन्ट हो, यहाँनिर पढ्ने छात्रहरू भन्दै म अघि नै बढिरहेको छु। एकाडेमी अफ फाइन आर्ट्सकै कलेजकै बगलमा चाहिँ तपाईँहरूले यो रवीन्द्र सदन भवन र नन्दन वेस्ट बङ्गाल फिल्म डेभलपमेन्ट कर्पोरेसनको हल भनौँ, यो ज्युरी बस्ने सेन्सर बोर्ड चाहिँ यहाँ हुन्छ। यो म बताउन चाहेँ। रवीन्द्र भवन आइपुग्नै आँटेँ है, तपाईँहरूलाई देखाउनु लगिरहेको छु। यही हो रवीन्द्र भवनको गेट नम्बर 1। यहाँबाट चाहिँ म भित्र पस्नुपर्छ। यो अगाडि देख्दै गरेको त्यो ठुलो छ जुन चाहिँ, यही नै हो तपाईँहरूको रवीन्द्र भवन, हाम्रो चौरस्तामा भएको भानु भवन जस्तो। यहाँनिर एउटा ठुला रवीन्द्रनाथ टेगोरको स्ट्याचु रहेछ यहाँनिर है। यो हो स्ट्याचु। र यो चाहिँ रवीन्द्र भवन, रवीन्द्र भवन हो। यो हलभित्र ठुल्ठुला नाटकहरू हुन्छन्। र म यहाँ कलकत्ता बसुन्जेलसम्म म यो हलभित्र आएर पनि एउटा नाटक चाहिँ हेरेकै थिएँ। त्यो नाटकको नाम चाहिँ भुलेँ मैले, अफिसको साथीहरूले लिएर आएको। रवीन्द्र भवन लेखिएको छ, यति भव्य छ यो। यो अगाडि यो पानीको फुवारा हुन्छ यो राति। यहाँ सानो ताल छ। यही रवीन्द्र भवनकै पछाडिपट्टि चाहिँ तपाईँहरूले यो नन्दन वेस्ट बङ्गाल फिल्म डेभलपमेन्ट बोर्डको हेडक्वार्टर भनौँ न भने त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ पनि बेला बेलामा ठुल्ठुलो एक्जिबिसनहरू लाग्ने गर्छ मैले देखेको अनुसार। र है यो नन्दन फिल्म डेभलपमेन्ट कर्पोरेसनको अति नै भव्य बनाएको छ बिल्डिङ, पानी माथिबाट छ, त्यो म बताउन चाहेँ। यता हेर्नुहोस्, यो अगाडि देख्दै गरेको यो तपाईँको नन्दन फिल्म डेभलपमेन्टको हल अफिस हो, प्लस हल पनि हो, फिल्म हल। यो अगाडिकै हो, यो चित्र देख्दै गरेको है। यो एकदम भव्य आर्ट गरेर बनाएको छ, क्या दामी। र यसको मेन गेट चाहिँ यतापट्टि छ, अगाडिपट्टि छ। यहाँ हेर्नुहोस् कति राम्रो आर्ट गरेका छन् यो है, एकदमै ब्युटिफुल ब्युटिफुल आर्ट गरेका छन्। नन्दन फिल्म डेभलपमेन्ट कर्पोरेसन जानु तपाईँहरूले एकदमै देख्नुहुँदैछ। यहाँनिर एउटा भव्य फिल्मको उयो बनाएको छ, एकदमै राम्रो लाग्यो मलाई है। हेर्नुहोस् त साथीहरू, क्या दामी क्यामेरा रोल एक्सन भनेको जस्तो भयो। र यो चाहिँ हो तपाईँको अब Nandan cinema hall, Nandan West Bengal film centre. र यो नन्दन हल चाहिँ यो मुनिपट्टिबाट देख्नुहुन्छ तपाईँले, यो मुनिपट्टि एकदम पानी छ, पानीमाथि यो तलाउ हो, कृत्रिम म्यानमेड तलाउ हो। यो तलाउमाथि चाहिँ यो यसरी उठाएको छ, एकदमै भव्य। र यहाँ चाहिँ फिल्म फेस्टिभलहरू के केहरू भइ नै बस्छ, महिनैभरि भइ नै बस्छ। र यही हलबाट नै तपाईँको ज्युरीहरू बसेर यो फिल्मलाई सेन्सर बोर्ड गर्ने गरिन्छ। ब्याक साइडको देखाएको तपाईँहरूलाई यो नन्दन हलको एकदमै भव्य छ। यसरी यो पानीमाथि बनाइएको हो यो हल। यहाँ हेर्नुहोस् तपाईँहरूले, पानी छ, तलाउ छ, तलाउमाथि बनाइएको हो भन्न चाहे। म पछाडिपट्टि आएको छु। नन्दन हल यही हो। र यसको अझै यतापट्टि छ तपाईँको यो भव्य ताल छ, यहाँनिर चाहिँ यो वाटर फाउन्टेन पनि छ। यो देख्दै गरेको यो वाटर फाउन्टेन हो। रातिको समयमा एकदमै दामी देखिन्छ। र यसो भन्दै अब म यो नन्दन र रविन्द्र सदनको परिसरबाट बाहिर निस्केर अब भने तपाईँहरूलाई मैले एकदमै पुरानो 1700 1600 कति सालमा भएको साउथ के भन्छ त्यो सिमेन्टरी, क्रिस्चियन सिमेन्टरी छ पार्क स्ट्रिटमा, त्यो देखाउनु लगिरहेको छु। तपाईँहरूलाई अवश्य पनि यो मैले देखाएको जग्गा मन पर्यो होला है। र मौका पाए आउनुहोस्, घुम्नुहोस् भन्नु चाहे। अहिले घडी चाहिँ म पार्क स्ट्रिटमा छु। ठिक्कै यो अगाडि मेरो अगाडि एसेम्ब्ली अफ गड चर्च school छ, त्यसकै बगलमा हो। र अब तपाईँहरूलाई भन्न चाहे म पस्ने जग्गा चाहिँ यो हो, South Park Street Cemetery, under the management Christian Burial Board. यो चाहिँ तपाईँको साउथ पार्क स्ट्रिट यति बेला बनिएको रहेछ, बहुतै पुरानो, 1767।
1790मा चाहिँ क्लोज भएको रहेछ यो सिमेन्ट्री। यो चाहिँ वर्ल्डको नै ठुलो सिमेन्ट्री मानिन्छ यसलाई। यो मोटामोटी वर्ल्डमा सेकेन्ड कि थर्डमा आउँछ यो सिमेन्ट्री क्रिस्चियनको है। जब चाहिँ इन्डियामा ब्रिटिस कोलोनाइज थियो, ब्रिटिसहरू थियो, त्यति बेलादेखिको यो छ। र यो भित्र चाहिँ नामी नामी पर्सनहरूको तपाईँको डिरोजियो विलियम्स छ, जोन्स है, हेनरी स्टुवार्ट, यिनीहरूको चाहिँ तपाईँको सिमेन्ट्री छ यो भित्र। र म भित्र पस्दैछु है, भित्र पस्नु एलाउ दिँदैन अरे, र पनि म एकदम लुकेर चाहिँ खिच्दैछु। यति भव्य रहेछ यहाँनिर क्या तपाईँको नि, यति भव्य भव्य सिमेन्ट्रीहरू रहेछ क्रिस्चियनको एकदमै। र यसलाई चाहिँ तपाईँको कलकत्ताको एउटा हन्टेड प्लेस पनि भनेर भनिन्छ। यहाँ चाहिँ राति हुँदो आउनु चाहिँ एकदमै डरै लाग्दो कुरो छ है। र यो जग्गाहरूमा त तपाईँहरू आउनुहुन्न। र मैले मेरो दर्शकलाई देखाउनु चाहेको कुरो चाहिँ यही हो, जो चाहिँ कलकत्ता आएर तपाईँहरू घुम्नुहुन्न। र यति भयङ्कर सिमेन्ट्री रहेछ यहाँनिर। यो एउटा भव्य रहेछ भन्नु चाहेँ मैले है। यो चाहिँ इङ्ग्लिस फिल्मको सिनहरू जस्तो लाग्दछ मलाई चाहिँ यो एकदम Good Bad and अग्लीको त्यो म्युजिक लाग्नुपर्छ यसको पछाडि। आम्मामा, कसको सिमेन्ट्री होला यहाँभित्र? यहाँभित्र मोटामोटी 2000 भन्दा बढी सिमेन्ट्री छ भन्छ। र यो चाहिँ भास्ट ठुलो एरियामा फैलिएको छ। र यति राम्रो राम्रो डिजाइन भएको सिमेन्ट्रीहरू छ। यहाँ चाहिँ रहेछ तपाईँको हेनरी लुइस भिभियन डिरोजियो, जो चाहिँ एङ्ग्लो इन्डियन एसोसिएसनको मेन प्रेसिडेन्ट रहेछ त्यति बेला, 18 April 1917 18 9 उहाँ नै हुनुहुन्छ हेनरी लुइस भिभियन डिरोजियो। 1809मा जन्मेको रहेछ, 1831मा मृत्यु भएको रहेछ। र कति राम्रो रहेछ है। घुम्दै गर्दा आउँदाखेरि लास्टमा मैले एउटा सिमेन्ट्री भेटेँ, जो चाहिँ थियो, जसको सिमेन्ट्री चाहिँ एकदम मन्दिर जस्तो बनाइएको छ। एक्चुली यो चाहिँ कसको हो भन्दाखेरि यो हो तपाईँको Major General Charles Stewart, known as Hindu Stewart. उहाँले चाहिँ हिन्दूलाई धेरै मन पराउँथे अरे, त्यही कारण उहाँलाई हिन्दू स्टुवर्ट भनेर पनि भनिन्थ्यो अरे। उहाँ चाहिँ त्यो बेला यो आर्मीको मेजर जेनरल थिएछ ब्रिटिस आर्मी। उहाँको चाहिँ सिमेन्ट्री प्रख्यातमा यो स्टुवर्ट हो, हेनरी हो उहाँहरूको। र अब भने चाहिँ मैले यो जग्गाबाट म तपाईँहरूलाई निस्केर जाँदैछु भन्नु चाहेँ। ल त दर्शकवृन्द, अब यो सिमेन्ट्री डल्लै त घुम्नु सकिनँ। अब म घरतिर फर्कँदैछु, गेटमा आइरहेको छु, घरतिर लाग्दैछु। घर लागेपछि अब अरू के के छ आजको भिडियो अपलोड गर्नेछु भन्दै म बाहिर निस्किँदैछु है गाइस, मेरा मित्रहरू। तपाईँहरूलाई मैले यो बडा बजार बकरी मार्केटको यहाँनिर लिएर आएको कारण चाहिँ यो अगाडि देख्दै गर्नुहुँदैछ तपाईँहरूले, यो अगाडिको यो चाहिँ तपाईँको यसलाई चाहिँ कलकत्ताको सबसे ठुलो मस्जिद चाहिँ यो हो, नाखुदा मस्जिद भन्छ, नाखुदा मस्जिद। यो चाहिँ तपाईँको बकरी मार्केट र बडा बजारको बिचमा छ। र यहाँ चाहिँ फरेनर्सहरू चाहिँ यहाँनिर पनि घुम्नु आउँछ यो मस्जिदमा, नाखुदा मस्जिद भन्छ यो कलकत्ताको। यो चाहिँ तपाईँको बडा बजारमा पर्छ एक्ज्याक्टली। एकदमै ठुलो, कलकत्ताको सबसे ठुलो मस्जिद चाहिँ यही हो।